मेरो भविष्यवाणी गलत भएको वर्ष 2018। जब म आफ्नो बारेमा भविष्यवाणी गर्छु, ती सबै मिल्छन्, ती सबै सधैँ मिल्छन्, सधैँ सफल हुन्छन्। अनि आफूमा भविष्यवाणी मिलेको देखेर हौसिएको जब म अरूको बारेमा भविष्यवाणी गर्छु अनि ती प्राय सधैँ गलत नै हुन्छन्। गत वर्ष अर्थात् सन् 2018मा त्यस्तै भयो। मिस नेपालले मिस वर्ल्ड पक्कै जित्छिन् जस्तो लागेको थियो, तर उनले जितिनन्।
टप 5मा चाहिँ पर्नुपर्ने थियो जस्तो लाग्छ मनबाट अहिले सोच्दाखेरि पनि, तर अब मिस वर्ल्ड यत्रो वर्षदेखि गर्दै आउनुभएको प्रतियोगिता केही सोचेरै छान्नुभयो।
चित्त बुझाउने बाटो उनले जित्ने सामर्थ्य भएको चाहिँ देखाएर आइन् भन्ने हुन्छ, तर साँचो कुरा उनले नजित्नुमा अरू कसैको भन्दा पनि उनको नै बढी दोष छ जस्तो लाग्छ मलाई।
पार्टिसिपेन्ट्सहरूले, प्रतिस्पर्धीहरूले त्यसरी प्रतिस्पर्धामा रहिरहँदा पनि मलाई 5-6 दिन अगाडिदेखि नै "I want you to win, I want Nepal to win" भनेर भन्नु हुँदाखेरि नै मलाई जिते सरह नै लाग्थ्यो। दुई तिनजना त रुनु पनि भयो, तिमी टप 5मा किन परेनौ, तिमी पढ्नु पर्थ्यो भनेर। त्यति मायाले नै मलाई खुसी लागिसकेको थियो। त्यसैले फर्मेटले अलिकति असर चाहिँ पर्यो, किनकि योपालि कन्टिनेन्ट सिस्टमले जाँदाखेरि अब देखिहाल्नुभयो टप 30मा अलमोस्ट 13-14जना त एसियाबाट मात्रै थियो, तर त्यहाँबाट जम्मा एकजना मात्र टप।
मिस नेपाल श्रृङ्खलाको यो अनुभवले भविष्यका मिस नेपाल मात्र होइन, तपाईँ हामीलाई पनि सफल हुन ठूलो शिक्षा दिन्छ। श्रृङ्खलाको गल्तीबाट सिक्न सकिने 5वटा महत्त्वपूर्ण पाठहरू छन्। नम्बर 1, अरूको कुरा सुन्नु हुँदैन। अरूको कुरा सुन्नै नहुने होइन, सुन्नु त पर्छ, तर मुख्य कुरा चाहिने कुरा मात्र लिनुपर्छ, सबै कुरा जस्ताको तस्तै सुन्नु हुँदैन। श्रृङ्खलाले भनेको सुन्दा उनले एकचोटि होइन दुई दुईचोटि अरूको कुरा सुनेको हुनाले नै आफ्नो प्रस्तुति बिगारेकी थिइन्। हेड टु हेड च्यालेन्जमा उनलाई यस्तो भन्नु यस्तो नभन्नु भनेर सिकाइएको थियो। उनीहरूले भनेको जस्तो गर्न खोज्दा उनको भनाइ छेउ न टुप्पोको हुन पुग्यो।
सरी भन्न चाहन्छु, राम्रो गर्न सक्थेँ अझै, तर हामीलाई ब्रिफिङमा चाहिँ नि आफ्नो प्रोजेक्ट एक्सप्लेन नगर्नु होला, it's all about presentation skills भनेर ब्रिफिङ गरिएको थियो र मैले त्यही ब्रिफिङ फलो गरेँ।
उनले त्यही गल्ती दोहोऱ्याइन्। मिस वर्ल्डमा टप 12मा छानिएपछि पनि उनले त्यस्तै गल्ती गरिन्। उनी भन्छन्,
गर्न मन छ भने हामीले चाहिँ सोभन्दा अगाडि "Do not mention Beauty with a Purpose project for your top 12 answers. We just want to know your personality. Say something interesting about yourself, something except Beauty with a Purpose" भनेर एटलिस्ट 10 टाइम चाहिँ हामीलाई भन्नुभएको थियो, किनकि रिहर्सल्सहरू गर्दा पनि सबैजना चाहिँ ब्युटी विथ अ पर्पस मात्र मेन्सन गरिरहनु भएको थियो। अनि उहाँहरूले चाहिँ "We have already seen your videos" अनि जुन इन्सपायरिङ, अलिकति मोर अफ अ स्पिच खालको आन्सर्सहरू leave it for top 5. It's a very light conversation. Just let us know something interesting about yourself or your country or your profession भनेर भन्नुभएको भएर चाहिँ यही अपर्च्युनिटीलाई नेपाल माउन्ट एभरेस्टको देश पनि हो र हाम्रोमा त माउन्ट एभरेस्टमाथि स्काई डाइभिङ पनि पोसिबल छ भन्ने हिसाबले प्रमोसन पनि हुने र आफू पनि त्यो गर्ने प्लानमा भएको हुनाले चाहिँ आफू आर्किटेक्ट भएको नि मेन्सन गरेँ अनि आफ्नो भलिन्टियर वर्क्सको पनि मेन्सन गरेँ र यो पनि मेन्सन गरेँ, तर कतिजनालाई सायद त्यो क्लियर भएन होला।
नम्बर 2, एउटै कुरा बारम्बार भन्दा हलुको भइन्छ। श्रृङ्खलाले आफू आर्किटेक्ट भएको कुरा बारम्बार दोहोऱ्याइरहिन्।
चाहिँ आफू आर्किटेक्ट भएको नि मेन्सन गरेँ अनि
पहिलो पटक सुन्दा वाह भन्नेहरू दोस्रो पटक सुन्दा कति एउटै कुरा भन्न थालेको भन्दै थिए। तेस्रो पटक यो फुर्ती लगाएको जस्तो सुनिन थालिसकेको थियो। मिस वर्ल्डमा सुरुदेखि नै उनको क्रियाकलापको विश्लेषण भइरहेको थियो। Beauty with a Purpose video हेर्नेले उनी आर्किटेक्ट हुन् भन्ने थाहा पाइसकेका थिए। त्यही कुरा दोहोऱ्याइरहँदा नराम्रो सुनियो, फुर्ती लागेको जस्तो बुझियो।
Well, I'm an architect. I graduated last year, and ever since I've been working for post-earthquake reconstruction works. I love traveling, I love adventure, and I have plans of skydiving above Mount Everest when I go back home, so I'm excited for that.
Well, you might remember me twirling the flag at the beginning of the Dances of the World. And another thing I do is I'm a business administration student, and so I'm going to use my degree to increase the work of my charity, Love for All, that works with autistic kids.
अनि तेस्रोमा तयारी कतै बढी कतै कम, ब्यालेन्स तयारी भएको थिएन।
ए, म एकदम पढाइ लेखाइ वर्ल्डको इस्युजहरू हेर्दैछु, क्लाइमेट चेन्ज यताउति स्टडी गर्दैछु।
पढाइ लेखाइ प्रिपरेसन फर के अरे?
श्रृङ्खलाले जति तयारी त अरू कसैले पनि गरेका थिएनन् होला। उनले दिनरात तयारी गरेकी थिइन्। थोरै खाँदा फलफुलको जुस हेल्दी मानिन्थ्यो। बढी खान थालेपछि सुगर बढी भयो अनि त्यही जुस जङ्क फुड हुन थाल्यो। त्यस्तै उनको तयारी पनि यति बढी भयो कि त्यही तयारी जङ्क फुड जस्तो भइदियो।
धोका।
दिने हो कि भनेर डर लागेर मैले एकदम धेरै रिहर्स गरेको थिएँ। ठ्याक्क।
अनि उनले क्याटवाकको लागि भने पर्याप्त तयारी नै गरिनन् र बिग्रियो। त्यसैले ब्यालेन्स तयारी हुन सकेन। त्यसै चौथो कुरामा मन छुने कुरा भन्दा पनि टेक्निकल कुरा बढी भए। उनका प्रत्येक जवाफ क्यालकुलेटेड, फाइदा बेफाइदा सबै जोडजाड गरेर बनाइएका थिए।
यही अपर्च्युनिटीलाई नेपाल माउन्ट एभरेस्टको देश पनि हो र हाम्रोमा त माउन्ट एभरेस्टमाथि स्काई डाइभिङ पनि पोसिबल छ भन्ने हिसाबले प्रमोसन पनि हुने र
अरू प्रतिस्पर्धीहरूले मानिसको पीडालाई ग्लोरिफाई गरेर त्यसलाई कसरी कम गरिरहेका छन् भन्ने विवरण मन छुने गरेर दिए भने श्रृङ्खलाले तिनको तथ्याङ्कलाई प्रस्तुत गर्दै टेक्निकालिटीलाई बढी ध्यान दिइन्। उदाहरणको लागि मिस मेक्सिको र मिस फ्रान्सले दिएको जवाफ साँच्ची नै सिम्पल र मन छुने खालका थिए।
I want you to imagine something. Imagine that you're a mother. You have probably 4 kids. And you travel all around the country searching for a job. But you don't make enough money, so you can't feed them properly. And suddenly one of your kids breaks a leg. And you take him to the hospital, and no one cares for it. Because you realize you don't exist. Because you don't have papers that recognize you as a Mexican citizen. This is the reality that so many women are living in our country. So many kids are living this. And this is what my program, Navali, is trying to stop.
पाँचौँमा जङ्गल खोज्न गएको रुख मात्रै देखियो। अङ्ग्रेजीमा एउटा भनाइ छ, can't see the forest for the trees. श्रृङ्खलाले miss world भनेको beauty with brain, beauty with a purpose मात्रै घोकेकी थिइन्। उनले ब्रेन देखिन्, पर्पोज देखिन्, तर मुख्य कुरो पहिलो शब्द ब्युटी अर्थात् सुन्दरी भने देख्दै देखिनन्। उनले त्यसलाई महत्त्व नै दिइनन्।
मलाई चाहिँ ब्युटी विथ अ पर्पस भन्ने टाइटल चाहिँ त्यही टाइटलले नै मलाई मिस वर्ल्डप्रति तानेको थियो र त्यो ब्युटी विथ अ पर्पस जितिसक्दा नै मलाई मिस वर्ल्डै जिते सरह भान भइसकेको कारणले खुसी थिएँ। मलाई त्यस्तो दुःख केही पनि लागेन।
नम्बर 1, अरूको कुरा पनि सुन्नुपर्छ तर अन्धो भएर सुन्नु हुँदैन। नम्बर 2 मा एउटै कुरा बारम्बार भन्दा एकचोटि भनेपछि त्यसपछि कामले देखाउनुपर्छ। नम्बर 3, बढी मेहनत पनि जङ्क फुड जस्तो हुन सक्छ। त्यस्तै चौथोमा दिमागको कुरा मात्र होइन, मनको कुरा पनि सुन्नुपर्छ। र पाँचौँमा जङ्गल खोज्न जाँदा रुख मात्रै देख्नु भएन, जङ्गल त्यहीँभित्र छ भनेर थाहा पाउन सक्नुपर्छ। यी 5 कुरामा ध्यान पुर्याउन सकेमा भविष्यका मिस नेपालले पक्कै पनि अन्तर्राष्ट्रिय प्रतियोगिता जित्नेछन्। मिस नेपाल श्रृङ्खलाले यी 5 बाहेक अरू कुनै गल्ती गरेको तपाईँलाई लाग्छ भने कृपया कमेन्टमा लेख्नुहोला। धन्यवाद।
I want you to win, I want Nepal to win भनेर भन्नु हुँदाखेरि नै मलाई जिते सरह नै लाग्थ्यो।